मैत्रेयजीले भन्नुहुन्छ, यन्मयं च जगद ब्रह्मान् यतश्चैतद् चराचरम्। प्रभु, यो संसारको उपादान अर्थात् प्राप्तिको कारण के हो, संसार किन बनेको हो, त्यो कुरा बताइदिनु पर्यो भन्नुहुन्छ। अब ध्यान दिनु, संसार भनेको के हो त भने सम्यकतया सरति गच्छति कालान्तरम इति संसार। जो कुरा थाहा नपाइकन बितेर जान्छ त्यसलाई संसार भनेर भनिन्छ। ध्यान दिनु है, कति राम्रो कुरा छ। संसार भनेको के हो भने सम्यकतया सरति गच्छति कालान्तरम इति संसार। जो कुरा थाहै नपाइकन बितेर जान्छ त्यसलाई संसार भनेर भनिन्छ। हिजो भर्खरै जन्मे जस्तो लाग्छ, आज शरीर बुढो भइसक्यो। हिजो भर्खरै जन्मे जस्तो लाग्छ, अहिले आँखाले पनि राम्रोसँग देख्न सक्दैन, कानले पनि राम्रोसँग सुन्न सक्दैन, यस्तो प्रकारको अवस्था छ। त्यसैले ध्यान दिनुपर्ने कुरा के हो भने जो कुरा पत्तो नपाइकन बितेर जान्छ त्यसैलाई हामीले संसार भनेर भन्दछौँ। यहाँ प्रश्न गर्नुहुन्छ, यन्मयं च जगद ब्रह्मन् यतश्चैतद् चराचरम्। प्रभु, यो ब्रह्माण्डको सृष्टि किन भयो, यो प्रकारको कुरा सुन्न इच्छा छ। लीनमासीद यथा यत्र लयमेष्यति यत्र च। त्यति मात्र नभएर यो संसार बन्नुभन्दा पहिला कसमा लीन थियो अनि अगाडि गएर केमा लीन हुनेछ, कति राम्रो प्रश्न गर्नुहुन्छ। संसार कसरी उत्पत्ति हुन्छ अनि संसार कहाँ थियो पहिला र पछि यो संसार कहाँ गएर सकिन्छ प्रभु, त्यो कुरा बताइदिनु पर्यो। त्यति मात्र नभएर सूर्यादीनां च संस्थानं प्रमाणं मुनिसत्तमा। यो संसारमा सूर्य आदिको परिमाण के छ, समुद्र पर्वत अनि देवताहरूको अवस्था के छ, त्यो कुरा पनि मलाई बताइदिनु पर्यो भनेर प्रश्न गर्नुहुन्छ। देवादीनां तथा वंशान मनुन मनवतराणि च। त्यति मात्र नभएर देवता आदिको उत्पत्ति कसरी हुन्छ, पृथ्वी आदिको उत्पत्ति कसरी हुन्छ, पृथ्वी आदिका यो अधिष्ठान भएका सूर्यको उत्पत्ति कसरी हुन्छ, त्यति मात्र नभएर ती देवताहरूको वंश कसरी चल्छ, देवताहरूले बार बार अवतार किन लिनुहुन्छ, परब्रह्म परमात्मा भगवान श्रीमन नारायणले फेरि बार बार अवतार चाहिँ किन लिनुहुन्छ भनेर प्रश्न गर्नुहुन्छ। अब हजुरलाई पनि लाग्न सक्छ, वैकुण्ठमा आनन्दसँग बसिरहनुभएका लक्ष्मीले जसको पाउ दबाइरहनु भएको छ, यो संसारमा सबै दौडिन्छन् किनभने लक्ष्मी प्राप्तिका निम्ति। जुन लक्ष्मीले आफ्नो पाउ दबाइरहनु भएको छ त्यस्ता भगवान पनि कहिले माछोको अवतार लिएर, कहिले कुर्मको अवतार लिएर, कहिले बँदेलको अवतार लिएर यो संसारमा किन आउनुपर्छ त? कति राम्रो कुरा छ, ध्यान दिने है। निन्द्रा लागेछ र? छ? छैन? दामोदर भगवानको निन्द्रा पनि अलिअलि आउँछ।
जय हो।
निद्रा भगवतीको। यो कथा सुन्दा सुन्दै निन्द्रा किन लाग्छ थाहा छ? हामीभित्र एउटा पाप पुरुष बसेको छ के। त्यो पाप पुरुषले भन्छ, बाबु कथा नसुन, किनभने कथा तिमीले राम्रोसँग सुन्यौ भने त यहाँबाट त्यो निस्केर जानुपर्छ नि त। त्यसले भित्र खुब बल गर्छ, बाबु राम्रोसँग कथा नसुन, तिमीले ज्ञान सुन्यौ भने त म भित्रबाट फुत्त निस्केर जानुपर्छ। बल गर्छ नि त, पाप त त्यसै कहाँ जान्छ र, त्यसले भित्रबाट खुब बल गर्छ। तिमीले ज्ञान सुन्यौ भने तिमी पवित्र हुन्छौ, म तिम्रो हृदयमा बसिरहेको छु। ज्ञान सुन्यौ भने, सत्कर्मलाई सद्धर्मलाई आचरणमा ल्यायो भने त म यहाँबाट निस्केर जानुपर्छ भनेर त्यो पापले के गर्छ, घरि हाई हाई गराउँछ, घरि निन्द्रा लगाउँछ, घरि गफ गर्न मन लाग्छ। भित्रबाट पहिला त्यसले के गर्छ, बल गरिरहन्छ। र सबैले हात ताली बजाउँदै एउटा भजन गरौँ त, निन्द्रा लागिरहेको छ अनि बल्ल कथा सुन्नु। ल सबैले ताली बजाउँदै है। हरे अन्त नजामन हाम्रो अन्त नजामन, हरे राम कृष्ण भन् अन्त नजामन।
अन्त न जामन हो अन्त न जामन, हरे राम कृष्ण भन् अन्त न जामन, अन्त न जामन हो अन्त न जामन, हरे राम कृष्ण भन् अन्त न जामन।
मन, हरे राम कृष्ण भन् अन्त नजामन, अन्त नजामन, ओ अन्त नजामन, हरे राम कृष्ण भन् अन्त नजामन, हरे हरे राम कृष्ण भन् अन्त नजामन, हरे हरे राम कृष्ण भन् अन्त नजामन।
श्याम सुन्दर भगवानको, राधा दामोदर भगवानको।
जय हो, जय हो।
त्यही भएर मनलाई नियन्त्रण नगरेसम्म कान पनि नियन्त्रण हुन्न। त्यति मात्र नभएर देवर्षि पार्थिवानां च चरितं यन महामुने, महर्षि श्री वेदव्यासद्वारा रचना गरिएका समस्त प्रकारका शाखाहरू, समस्त प्रकारका उपशाखाहरूमा, सबै प्रकारका ती पुराणहरूमा बताइएको धर्मको आश्रयलाई पनि म सुन्न चाहन्छु। त्यति मात्र नभएर धर्माश्च ब्रह्मणादीनां तथा चाश्रमवासिनां, धर्मका बारेमा, आश्रमका बारेमा र वर्णका बारेमा म सुन्न चाहन्छु। श्रोतुमिच्छाम्यहं सर्वं त्वत्त्ववासिष्ठनन्दन। हे वशिष्ठका पुत्र हुनुभएका अथवा वशिष्ठबाट उत्पत्ति हुनुभएका, वशिष्ठको वंशमा जन्मिनुभएका हे पराशरजी, यो कुरा बताइदिनु पर्यो भनेर के गर्नुहुन्छ? वशिष्ठ नाम गरेका जो हजुरका हजुरबुवा हुनुहुन्थ्यो उहाँबाट पनि हजुरले धेरै ज्ञान लिनुभएको छ भनेर मैत्रेय नाम गरेका ऋषिले पराशर नाम गरेका ऋषिलाई निवेदन गर्नुहुन्छ। र यहाँ पराशर नाम गरेका ऋषिले अब प्रश्नको उत्तर दिन थाल्नुहुन्छ। साधु मैत्रेय धर्मज्ञ स्मारितोऽस्मि पुरातनम। हे मैत्रेय, हजुरले ध्यानपूर्वक सुन्नु। मेरा हजुरबुवा जो वशिष्ठ हुनुहुन्छ उहाँले मलाई राम्रोसँग पढाउनु भएको छ, धेरै धर्मशास्त्रको ज्ञान पनि गराउनु भएको छ। मेरा हजुरबुवाले मलाई जसरी पढाउनु भएको थियो म सबै कुरा हजुरलाई बताउँछु। किनभने एक समयको कुरा विश्वामित्र प्रयुक्तेन रक्षसा भक्षित पुरा। विश्वामित्र नाम गरेका ऋषिको प्रेरणाले मेरा पिताजीलाई राक्षसले भक्षण गर्यो। पिताजीको त्यो मृत्यु भएको देखेर, पिताजीको देह त्याग भएको देखेर ती समस्त प्रकारका राक्षसहरूलाई ध्वंस गर्नुपर्छ भनेर मैले एउटा यज्ञको आयोजना गरेँ। अब ध्यान दिनु है, यहाँ उहाँले भन्नुहुन्छ मैले के गरेँ, ततोहम रक्षसां शत्र विनाशाय समारभम। मेरा पिताजीलाई राक्षसले भक्षण गरेको हुनाले ती समस्त प्रकारका राक्षसहरूलाई ध्वस्त गरिदिन्छु भनेर मैले एउटा ठुलो यज्ञको आयोजना गरेँ। यज्ञको आयोजना गरिसकेपछि हजुरबुवा आएर मलाई भन्नुभयो, बाबु तिमीले यो काम गर्न उपयुक्त छैन, किनभने अलम अत्यन्त कोपेन तात मन्युमिहं इमं जहि। बाबु धेरै क्रोध गर्नु हुँदैन, किनभने क्रोधले गर्दा पाप बढ्छ, पाप बढेपछि नरक जानुपर्छ बाबु। त्यसैले वैकुण्ठ जाने प्रयत्न पो गर्नुपर्छ, देवताको त्यो सान्निध्यलाई प्राप्त गर्ने पो प्रयत्न गर्नुपर्छ त। तिमीले के गर्यौ भने रिसाएर क्रोध गर्नु ठिक होइन, किनभने क्रोध गरियो भने पाप हुन्छ, त्यसैले क्रोध गर्नु हुँदैन। किनभने कसैले तिम्रो पिताजीलाई वध गरेको होइन, तिम्रो पिताजी त आफ्नै कालले गर्दा मर्नु भएको, कसैले कसैलाई मारेको होइन, त्यो काल को द्वारा प्रेरित भयो भन्ने मात्रै अलग कुरा हो। तिम्रो पिताजीलाई कसैले वध गरेको होइन, त्यसैले तिमीले कोप गर्नु हुँदैन। अलम अत्यन्त कोपेन तात मन्युमिमं जहि। हामी पनि संसारमा क्रोध भएर एउटा कामले हुन्छ कि भन्यो एउटा काम गर्यो, होइन यो काम छोडेर दोस्रो काम गरेर हुन्छ कि भन्यो फेरि अर्को काम गर्यो, त्यसले हामीलाई के गरेको छ, निरन्तर दुःख दिइरहेको छ। त्यसैले हामी संसारमा पनि के गर्छौँ, एउटा काम नभयो अर्को कामबाट होला कि भन्यो फेरि अर्को काम गर्यो, होइन एउटा कुरालाई छोडिदियो फेरि अर्को कुरालाई प्रारम्भ गर्यो। अनि संसारमा हामीले यति धेरै दुःख भोग्छौँ कि यो कामबाट पनि हुँदैन, त्यो कामबाट पनि हुँदैन, अनि ती सबै कामको जो परिमाण भएको, परिणाम भएको जो दुःख छ, त्यो सबै दुःख हामीले भोग्नुपर्छ क्या। किनभने संसारको मान्छेले काम किन गर्छ? सुखाय कर्माणि करोति लोको। यो संसारमा सबै मान्छेले काम किन गर्छ भने सुख प्राप्त गर्नका लागि। त्यही सुख प्राप्त गर्नका निम्ति काम गर्छ, त्यो कामले सुख हुँदैन, त्यसबाट फेरि दुःखको प्राप्ति हुन्छ।
अनि त्यो दुःखलाई कसरी टार्ने भन्ने उसले फेरि जान्दैन र त्यसैमा रुमलिएर व्यक्तिको जीवन के हुन्छ, समाप्त हुन्छ। ध्यान दिनु है, यहाँ कति राम्रो कुरा छ। संसारका मान्छेले किन काम गर्छ भन्दा सुखाय कर्माणि करोति लोको। संसारका सबै मान्छेहरू सुख पाउनका निम्ति कर्म गर्छन्, तर सुख हुँदैन, त्यसबाट केवल दुःख मात्र हुन्छ। अब फेरि आफैले गरेको कर्मबाट दुःख भएको छ, त्यही दुःखलाई कसरी हटाउने भन्ने फेरि आफैलाई थाहा छैन। एकपटक के भएछ भने एउटा व्यक्तिले गल्ती गरेछ अनि अदालतमा लगेर उभ्याइएछ। अनि अदालतमा लगेर भनिएछ, बाबु तिमीले ठुलो गल्ती गरेछौ, त्यसैले तिमीलाई चारवटा कारवाही हुन्छ।